ओके, नमस्कार सबैजनामा। म तपाईहरुकै आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज म लोकसेवाले विभिन्न इक्जामहरूमा, विभिन्न परीक्षाहरूमा सोधेको क्वेसनहरू, नम्बर सिरिजका क्वेसनहरू आज हामी सल्युसन गर्छौँ। सो नम्बर सिरिजका क्वेसनहरू हेरौँ। ल, पहिलो क्वेसन हेरौँ त। पहिलो क्वेसन के रहेछ भने प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम वा सिरिज पुरा गर्नुहोस्। क्वेसन के छ भने नायब_सुब्बा 2073 मा सोधेको क्वेसन है। नायब_सुब्बा 2073 मा सोधेको क्वेसन। सिरिज कसरी बढ्या छ त? 1 बाट 2, 2 बाट 5, 5 बाट 12, 12 बाट 29, अनि त्यसपछि 29 पछि वाट हामीले पत्ता लगाउनु पर्ने। सो यो सिरिज कसरी बढिरहेछ? ल, यसको लजिक हेरौँ त। लजिक के रहेछ भने यो जुन पहिलो नम्बर छ त्यसलाई म 2 ले मल्टिप्लाई गरेँ, अनि यसमा प्लस के गर्छु भने योभन्दा अगाडिको, सो 1 भन्दा अगाडि केही छैन भने 0 प्लस गरौँ। सो 0 जोड्दाखेरि 1 इन्टु 2 भनेको 2, 0 जोड्दाखेरि 2, त्यही अगाडि आएको छ। त्यस्तै नेक्स्ट के गरौँ भने यो 2 आयो भने यसलाई 2लाई 2 ले मल्टिप्लाई गरौँ, अनि अगाडिको नम्बर के हो? 1 छ, सो 1 जोडौँ। सो यो कति हुन्छ? 5, that is next number. त्यस्तै फेरि 5 इन्टु 2 गरौँ, त्यसमा प्लस के गरौँ भने that is अगाडिको 2। सो यहाँ 2 जोड्दाखेरि कति हुन्छ? 5 दुना 10, 2 12, त्यही नम्बर अगाडि आइरहेछ यहाँ 12। त्यस्तै अब के गरौँ भने 12 इन्टु 2, अनि त्यसमा के जोड्नु पर्यो? अगाडिको नम्बर that is 5, so 5 जोडौँ, यो कति आउँछ भने 29 आउँछ। अब 29बाट नेक्स्ट हामीले पत्ता लगाउनु पर्ने। सो सेम लजिक अनुसार के हुन्छ त? 29 इन्टु 2, अनि अगाडिको नम्बर के छ त? 12 छ, त्यसो भए 12 जोडौँ र यो कति आउँछ? 29 दुना 58, अनि 12 जोड्दाखेरि कति आउँछ? 70, 70 आउँछ, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। ल, नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन कहाँबाट आयो भने नायब_सुब्बा 2072 मा सोधेको क्वेसन। नायब_सुब्बा 2072 को नम्बर के रहेछ भने 216बाट 43, 343, 343बाट 512, 512बाट 729, अनि त्यसपछि वाट पत्ता लगाउनु पर्ने। सो यो नम्बरहरूलाई हेर्ने हो भने सबै क्युब नम्बर छ। 216 पनि क्युब नम्बर, 343 पनि क्युब नम्बर, 512 पनि क्युब नम्बर, त्यस्तै 729 पनि क्युब नम्बर भनेको नेक्स्ट पनि क्युब नम्बर। अब यो क्युब नम्बर कति कतिको हो त? 216 भनेको 6 को क्युब, त्यस्तै 343 भनेको 7 को क्युब, त्यस्तै 512 भनेको 8 को क्युब र 729 भनेको 9 को क्युब। त्यसो भए 6 7 8 9 आयो भने नेक्स्ट चाहिँ कति आउनुपर्छ त? 10 को क्युब आउनुपर्छ। 10 को क्युब कति हुन्छ त? 10 को क्युब कति हुन्छ त? तिनवटा जेरो आउँछ, that is 1000, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। ल, अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन कहाँबाट रहेछ भने खरिदार 2068 मा सोधेको क्वेसन। सो खरिदार 2068 मा के सोधेको रहेछ भने 8बाट 18, 18बाट 30, 30बाट 44, अनि 44बाट नेक्स्ट चाहिँ के हुन्छ? सो यसको लजिक हेरौँ त। 8मा कति जोड्यो भने 18 हुन्छ, 10 जोड्यो भने 8मा 10 प्लस गर्यो भने 18, 18मा 12 जोड्यो भने कति हुन्छ त? 30 हुन्छ। त्यस्तै 30मा 14 जोड्यो भने 44 भनेको कसरी बढ्यो त? 10 प्लस 12 प्लस 14। त्यसो भए नेक्स्ट कति आउनुपर्छ त? अब 10 12 14 आइसक्यो भने अर्को 16 आउँछ प्लस 16। सो 44मा 16 जोड्दाखेरि कति हुन्छ भने 6 जोड्दा 50, 10 गर्दाखेरि 60। सो नेक्स्ट वाटको ठाउँमा चाहिँ कति आउँछ भने 60 आउँछ, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा रहेछ 60। अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन खरिदार 2069 मा सोधेको। खरिदार 2069 मा सोधेको क्वेसन के रहेछ भने 45बाट 35, 35बाट 26, 26बाट वाट, अनि त्यसपछि 11 अनि 5। अब यो सिरिज कसरी बढिरहेछ? यो सिरिज हेर्ने हो भने 45बाट 35 भनेको घटिरहेछ। कतिले घट्यो ल हेरौँ त, कतिले त? माइनस 10, माइनस 10 भएको छ। त्यसपछि 35बाट 26, सो 35बाट 26 भनेको कतिले माइनस भएको छ? यो पनि घटेको छ, that is 9ले घटेको छ। सुरुको 10ले घट्यो, त्यसपछि 9ले घट्यो भनेपछि यही प्याटर्न यदि फलो हुने हो भने यहाँ 8को माइनस हुनुपर्छ, त्यसपछि 7को, त्यसपछि 6को। सो 26बाट अब 8 घटाउँदाखेरि, 26बाट 8 घटाउँदाखेरि 18 आउँछ, 18बाट 7 घटाउँदा 11 आउँछ, 11बाट 6 घटाउँदा 5 आउँछ भनेको लजिक त त्यही रहेछ। त्यसो भए हाम्रो एन्सर के हुने भयो? 26 माइनस 8 that is 18, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ।
ल अर्को क्वेसन कहाँबाट आयो भने शाखा_अधिकृत 2070 मा सोधेको क्वेसन। शाखा_अधिकृत 2070 को क्वेसन के रहेछ भने 17, 4, 29, 13, 41, 22, 53, 31, त्यसपछि what. So यहाँ हेर्ने हो भने 17बाट 4 आएको छ, त्यसपछि 29, फेरि 13 आएको छ, फेरि 41, फेरि 22, भनेको धेरैले कम अनि धेरैले बढिरहेछ भने पक्कै पनि यहाँ चान्स के हुन्छ भने पोसिबिलिटी डबल सिरिजको। त्यसो भए हेरौँ त 17बाट 29 गरेँ मैले, त्यसपछि 29बाट 41, 41बाट 53, अनि त्यसपछिको नेक्स्ट। अनि अर्को डबल सिरिजको नेक्स्ट सिरिज के हुन्छ भने 4बाट 13, 13बाट 22, अनि 22बाट कति त 31। सो 4बाट 13 भनेको कतिले जान्छ त 9 प्लस 9 जोड्यो भने 4मा 9 जोड्यो भने 13, त्यस्तै 13मा 9 जोड्यो भने फेरि 9 जोड्यो भने 13मा 9 जोड्दा 22 र 22मा 9 जोड्दाखेरि कति आउँछ 31 आउँछ। भनेको सेकेन्ड सिरिज त के रहेछ भने 4, 13, 22, 31 भनेको प्रत्येकमा 9ले बढिरहेछ, 9ले जोडिरहेछ प्रत्येक नम्बरमा। त्यसो भए यो फर्स्टको सिरिज हेरौँ त 17बाट 29, 29बाट 41 अनि 53 अनि त्यसपछि निकाल्नुपर्ने। सो 17बाट 29 हुन कति जोड्नुपर्छ 12 जोड्नुपर्छ। सो 17मा 12 जोड्यो भने 29, त्यस्तै 29मा फेरि 12 जोड्यो भने सो 29मा 12 जोड्दा कति आउँछ त 41 हुन्छ। त्यस्तै 41मा फेरि 12 जोडौँ, 41मा 12 जोड्यो भने कति आउँछ 53 आउँछ। त्यसो भए 53 पछिको नेक्स्ट के भनेको सेकेन्ड सिरिजमा त सबैमा 12 प्लस भएको छ भने यहाँ पनि 12 प्लस हुन्छ। सो 53मा 12 जोड्दाखेरि कति हुन्छ भने 65 आउँछ। सो वाटको ठाउँमा के आउने भयो 65, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। ल अर्को क्वेसन हेरौँ त अर्को क्वेसन कहाँबाट आयो भने नायब_सुब्बा 2069, नायब_सुब्बा 2069मा सोधेको क्वेसन के छ भने 1बाट 5, 5बाट 14, 14बाट 30, 30बाट 55, त्यसपछि वाट अनि 140। ल यो कसरी बढिरहेछ हेरौँ त 1बाट 5 हेर्ने हो भने 4को डिफ्रेन्स छ, 4ले बढिया छ। त्यस्तै 5बाट 14 भनेको कति त 9, 9 5 14 हुन्छ भने 9ले बढिया छ। त्यस्तै 14बाट 30 भनेको कति भनेको 16ले बढिया छ। त्यस्तै 30बाट 55 भनेको 25ले बढिया छ र 55बाट वाट हामीले निकाल्नु पर्ने, त्यसपछि 140। सो यहाँ हेर्ने हो भने यो 4 भनेको 2को स्क्वायर, त्यस्तै 9 भनेको 3को स्क्वायर, 16 भनेको 4को स्क्वायर अनि 25 भनेको 5को स्क्वायर भनेको स्क्वायर नम्बरको डिफ्रेन्स रहेछ। प्रत्येक एकबाट अर्को नम्बर बढ्दाखेरि स्क्वायर नम्बरको डिफ्रेन्स छ भने अब नेक्स्ट कतिको आउनुपर्छ त 6को स्क्वायर। सो यहाँ चाहिँ कतिको डिफ्रेन्स त 36को। सो 55मा कति एड हुन्छ त 36। सो 55मा 36 जोड्यो भने कति आउन जान्छ त 6 जोड्यो भने 61 अनि 30 गर्दाखेरि 91। त्यसो भए यो वाटको ठाउँमा चाहिँ कति आउने भयो त 91, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। त्यस्तै अर्को क्वेसन हेरौँ त अर्को क्वेसन कहाँबाट आयो भने खरिदार 2070मा, खरिदार 2070बाट। सो खरिदार 2070मा सोधेको क्वेसन के थियो भने 9बाट 12, 12बाट 11, त्यस्तै 11बाट 14, 14बाट 13, 13बाट वाट अनि 15 भनेको यो 9बाट 12 कसरी भयो, 12बाट 11 कसरी भयो, त्यसपछि 14, 13 अनि वाट कसरी आउँछ हामीले निकाल्नु पर्ने। सो 9बाट 12 त कतिले बढाएको छ त 3ले बढिरहेछ, सो प्लस 3 भएको छ। त्यस्तै 12बाट फेरि 11 भएको छ भनेको पनि -1। त्यसपछि 11बाट 14 हुनलाई फेरि के गर्नु पर्यो 3 जोड्नु पर्यो, सो 3को प्लस, त्यसपछि 14बाट 13 भनेको -1। सो यहाँ लजिक के रहेछ भने +3 -1 +3 -1। सो नेक्स्ट चाहिँ के आउँछ भने +3 अनि त्यसपछिको चाहिँ के हुन्छ -1। सो 13मा 3 जोड्दाखेरि कति हुन्छ 16 हुन्छ र 16बाट -1 गर्दा 15 नेक्स्ट आउँछ। त्यसो भए वाटको ठाउँमा चाहिँ के कति हुने भयो त हाम्रो 16, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। हाम्रो अर्को क्वेसन कहाँबाट सोधेको आयो भने खरिदार 2070मा सोधेको क्वेसन। सो खरिदार 2070मा सोधेको क्वेसन के हो भने 8बाट 24, त्यसपछि 24बाट 12 अनि 12बाट वाट, त्यसपछि 18 अनि 54। सो वाटको ठाउँमा चाहिँ कति आउँछ? सो 8बाट 24 हुनलाई 8 इन्टु कति गर्नु पर्यो त 8 इन्टु 3 गर्नु पर्यो। सो 8 इन्टु 3 गर्दाखेरि 24, that is next आउँछ। र 24बाट 12 हुन फेरि divide by 2, so divide by 2 गर्नु पर्यो, इन्टु 3 डिभाइड बाई 2। त्यस्तै अब फर्स्टमा इन्टु भएको छ, त्यसपछि डिभाइड 2 भएको छ भने नेक्स्ट पनि गरेर हेरौँ। त्यसपछि क्या छ हाम्रो 12। सो 12लाई के गर्नु पर्यो त इन्टु 3। सो 12 इन्टु 3 गर्दाखेरि 36 आउँछ र 36लाई डिभाइड बाई 2 गर्ने हो भने, डिभाइड बाई 2 गर्ने हो भने 18 आउँछ। त्यसपछि फेरि 18 इन्टु 3 गर्ने हो भने 54 आउँछ। त्यसो भए हाम्रो वाटको ठाउँमा चाहिँ कति रहेछ भने 36, जुन हामीसँग अप्सन बीमा छ। त्यस्तै क्वेसन नम्बर 9 हेरौँ त। क्वेसन नम्बर 9 चाहिँ कहाँ सोधेको रहेछ भने असै 2072। सो असै 2072 को क्वेसन के हो भने 2बाट 6, 6बाट 14, 14बाट नेक्स्ट हामीले निकाल्नुपर्ने, त्यसपछि 62 अनि 126 भएको छ। यो कसरी बढिरहेछ हेरौँ त। 2बाट 6 भनेको कतिले बढ्यो त? 4ले बढ्यो। 6बाट 14 भनेको कतिले बढ्छ त? 6मा कति जोड्दा 14 हुन्छ त? 8। सो 8ले बढेको छ। सो यो 4 भयो, यो 8 भयो भने यो पक्कै 16 हुनुपर्छ या 12, 16 या 12 हुनसक्छ। सो 16 गरेर हेरौँ, 16 प्लस गरेर 14मा 16 जोड्दाखेरि कति हुन्छ? 14मा 16 जोड्दाखेरि 30 हुन्छ। अनि यो 16 हुन्छ भने यो 32 हुनुपर्छ, यो 64 हुनुपर्छ। सो 14मा 16 जोड्दाखेरि 30, 30मा 32 जोड्दाखेरि 62 नेक्स्ट आएको छ, 62मा 64 जोड्दाखेरि 126। भनेको लजिक के रहेछ भने पहिलोमा 4 जोड्ने, त्यसपछि 8, त्यसपछि 16, त्यसपछि 32 अनि 64। अनि हाम्रो वाटको ठाउँमा एन्सर चाहिँ कति आयो भने 30, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। ल अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन कहाँबाट आयो भने, कहाँ सोधेको रहेछ भने नायब_सुब्बा 2070मा सोधेको रहेछ। र नायब_सुब्बा 2070मा सोधेको क्वेसन के रहेछ भने 23बाट 25, 25बाट 49 अनि त्यसपछि वाट हामीले निकाल्नुपर्ने। सो यहाँ हेर्ने हो भने 23 भनेको 2 र 3लाई, यो 2 र 3 छ, त्यसबाट 25 बनाउन के गर्न सकिन्छ भने यो पहिलोको 23लाई 2 र 3 गरेर जोडेर यसको स्क्वायर गर्ने, that is 2 plus 3 भनेको कति हुन्छ? 5 हुन्छ। 5को स्क्वायर गर्दाखेरि 25, त्यही नेक्स्ट आएको छ। त्यसो भए 25लाई पनि त्यही गरौँ त, 2 प्लस 5, 2 प्लस 5को होल स्क्वायर गर्ने भने कति आउँछ त? 7को स्क्वायर, that is 49, जुन चाहिँ नेक्स्ट रहेछ। सो अगाडिको डिजिटको सम, अगाडिमा नम्बरमा भएको डिजिटको समको स्क्वायर गर्दाखेरि नेक्स्ट आइरहेछ। त्यसो भए नेक्स्ट चाहिँ के हुन्छ? 49लाई 49मा भएको डिजिटलाई सम गर्नु पर्यो, that is 4 plus 9। So 4 plus 9 भनेको 13 हुन्छ, 13को स्क्वायर गर्दाखेरि कति आउँछ त? 169, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। ल नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन कहाँ सोधिएको रहेछ भने नायब_सुब्बा 2074मा। र नायब_सुब्बा 2074मा सोधेको क्वेसन के रहेछ भने 42बाट 40, 40बाट 38, 38बाट 35, 35बाट 33, 33बाट 31, 31बाट 28 अनि त्यसपछि हामीले दुईवटा वाट निकाल्नुपर्ने। सो यहाँ हेरौँ त, सिम्पल घटिरहेछ भने 42बाट 40 भनेको माइनस 2को, सो माइनस 2को डिफ्रेन्स that is 2ले घट्या रहेछ। 40बाट 38 भनेको अर्को फेरि 2ले घट्यो, 38बाट 35 भनेको माइनस 3 भएको छ, 3ले घट्या छ। 35बाट 33 भनेको फेरि माइनस 2ले, 33बाट 31 भनेको फेरि माइनस 2ले, अनि 31बाट 28 भनेको माइनस 3ले। भनेको पहिलो दुईवटा माइनस 2को डिफ्रेन्स, त्यसपछि एउटा 3को डिफ्रेन्स, फेरि दुईवटा माइनस 2को डिफ्रेन्स, फेरि एउटा 3को डिफ्रेन्स। सो अब नेक्स्ट चाहिँ दुईवटा के को डिफ्रेन्स हुनुपर्छ भने माइनस 2को। सो माइनस 2 अब गर्ने हो भने 28बाट माइनस 2 गर्दाखेरि 26 र 26बाट माइनस 2 गर्दाखेरि 24। सो यो दुईवटा वाटको ठाउँमा कुन कुन नम्बर आउँछ भने 26 अनि अर्को चाहिँ 24। 26 र 24 भएको अप्सन के छ भने अप्सन ए छ। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुने भयो? Option A. अनि एन्सर चाहिँ के रहेछ भने 26 र 24। अर्को हेरौँ त, अर्को क्वेसन नायब_सुब्बा 2069मा सोधेको रहेछ। र नायब_सुब्बा 2069मा सोधेको क्वेसन चाहिँ के छ भने 197बाट 376, त्यसपछि 555, 734 अनि what. So यो बढिरहेछ। अब बढिरहेछ भने डिफरेन्स हेरौँ त, जस्तै 197बाट 376 हुन कतिले बढ्नुपर्छ? यहाँ 3 जोड्ने हो भने 200, अनि यता हेर्दाखेरि 176 अनि 3 यता जोडेको छ भने यो डिफरेन्स कतिको रहेछ भने 179को। सो पहिलो दुईवटा नम्बरको डिफरेन्स चाहिँ कतिको रहेछ भने 179को। त्यस्तै 376बाट 555 हुन यता 4 जोड्नु पर्यो, त्यसपछि 55 भनेको 59 अनि 20 गर्दाखेरि 79 भनेको यो पनि 179कै डिफरेन्स रहेछ। 376बाट 555 भनेको 179कै। त्यस्तै 555बाट 734 भनेको 9, यसमा 1, यसमा पनि अब दुईवटा 179 आयो भने अर्को जोडेर हेरौँ। सो 9 5 14को 4 अनि 1, त्यसपछि 7 5 12 1 13को 3 अनि 1, त्यसपछि 5 1 6 1 7 भनेको यो पनि कतिको रहेछ भने 179कै रहेछ। सो 734 पनि 555बाट 734को डिफ्रेन्स पनि कतिको रहेछ भने 179। सो यसपछिको नेक्स्टको डिफ्रेन्स पनि कतिको हुनुपर्छ त्यसो भए 179को। सो 734मा कति जोड्नु पर्यो त? 179 जोड्नु पर्यो। सो 9 4 13 अनि 1 क्यारी, 7 3 10 1 11 1 अनि 1 क्यारी फेरि 7 1 8 1 9 भनेको 913 आउँछ। सो यो वाटको ठाउँमा कति आउने भयो त? 913, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। र अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन कहाँ सोधिएको रहेछ भने खरिदार 2072मा। र खरिदार 2072मा सोधेको क्वेसन के छ भने 2बाट 5, 5बाट 9, 9बाट वाट हामीले निकाल्नु पर्ने, त्यसपछि 20 अनि 27। सो बढ्दो क्रममा छ भने हेरौँ डिफ्रेन्स कतिको रहेछ। 2बाट 5 हुनलाई 3 जोड्नु पर्यो, पहिलोमा 2मा 3 जोड्यो भने 5 हुन्छ, 5बाट 9 फेरि हुनलाई 4 जोड्नु पर्यो, अनि त्यसो भए 3 र 4 भयो भने नेक्स्ट के हुनसक्छ पोसिबिलिटी 5। सो यो 5 प्लस होला। त्यसो भए 9मा 5 जोड्यो भने कति हुन्छ? 14 हुन्छ। अनि त्यसपछि 20 आएको छ भनेको पनि के त 6को प्लस, अनि 20बाट 27 भनेको 7को प्लस। सो लजिक के रहेछ भने +3 +4 +5 +6 +7 यसरी बढिरहेछ सिरिज। त्यसो भए हाम्रो वाटको ठाउँमा कति आउने भयो भने 14, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। नेक्स्ट क्वेसन कहाँ सोधिएको छ भने नायब_सुब्बा 2075मा। सो नायब_सुब्बा 2075को क्वेसन चाहिँ के रहेछ भने 20, त्यसपछि 26 अनि 38, 44, 56 अनि त्यसपछि वाट पत्ता लगाउनु पर्ने। 20बाट 26 भयो, that is हेरौँ त 20बाट 26 हुनलाई कतिले बढ्नुपर्छ? 6ले जोडिया छ, 6 जोड्यो भने 26 हुन्छ। त्यसपछि 26बाट 38 हुनलाई के गर्नुपर्छ? कति जोडिनुपर्छ? 12। त्यसो भए 6, त्यसपछि 12 जोडियो। 38बाट 44 हुन फेरि 6 जोड्नुपर्छ, भनेको 6 12 6 आयो। त्यसपछि 44बाट फेरि 56 हुनलाई, 44बाट 56 हुनलाई कति जोड्नु पर्यो त? 12। भनेको यहाँ डिफ्रेन्स कसरी रहेछ भने +6, त्यसपछि +12, +6, +12। अब कतिको पालो त? 56बाट कति जोड्नु पर्यो त? 6 जोड्नु पर्यो, किनभने 12 आइसक्यो भने अब नेक्स्ट 6। सो 56मा 6 जोड्ने हो भने कति आउँछ? 62 आउँछ। सो वाटको ठाउँमा चाहिँ कति आउने भयो? 62, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। सो नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन कहाँ सोधिएको रहेछ भने खरिदार 2071मा सोधेको रहेछ। सो खरिदार 2071को क्वेसन के हो भने 3बाट 4, 4बाट 7, 7बाट 8, त्यसपछि 8बाट 11, 11बाट कति त 12 भएको छ। त्यसपछि नेक्स्ट हामीले पत्ता लगाउनु पर्ने। सो यो कसरी बढ्यो ल हेरौँ त। 3बाट 4, 4बाट 7, 8, त्यसपछि 11, त्यसपछि 12 अनि 8। सो 3बाट 4 भनेको 1ले बढ्या छ, 1 जोड्या छ। 4बाट 7 भनेको 3ले जोडियो। त्यसपछि 7बाट 8 भनेको फेरि 1 जोड्या छ। 8बाट 11 भनेको फेरि 3ले जोड्या छ। सो 11बाट 12 फेरि कतिले जोड्या छ त? +1ले। सो लजिक के रहेछ भने +1 +3 +1 +3 +1 +3। त्यसो भए अब नेक्स्ट चाहिँ के आउनुपर्छ? +1 आएको छ भने नेक्स्ट अब +3 हुनुपर्छ। सो 12मा अब 3 जोड्दा कति आउँछ? 15 आउँछ। सो यो वाटको ठाउँमा कति आउने भयो? 15, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा रहेछ, that is 15।